सिनेमाको स्क्रिप्टहरू मैले धेरै पढ्छु होइन, अनि करिब करिब उस्तै उस्तै नै हुन्छ। अब अहिले त फेरि सबै स्क्रिप्टको एउटा लहर नै छोराछोरी विदेशमा बस्ने अनि बाबाआमा यहाँ एक्लै हुने, अनि त्यो सब्जेक्ट धेरै छ अहिलेको फिल्महरूमा। अनि मैले महापुरुष पनि त्यही प्याटर्नकै फिल्म हो, अनि त्यो गरेको थिएँ। अनि के नयाँ चिज गर्न पाए हुन्थ्यो भनेर मैले खोजी नै रहेको थिएँ। अब नयाँ कुराहरूमा पनि अब ह्युमर बेस फिल्महरू भनेर स्क्रिप्टहरू एक दुईवटा आएको थियो, तर मलाई चाहिँ ठ्याक्कै सिचुएसन कमेडी भएको भए मजा हुन्थ्यो। सिचुएसन कमेडी नभइकन डाइरेक्ट ओरिएन्टेड, एक्सन ओरिएन्टेड कमेडीहरू बढी भएको हुनाले म अलिकति अर्कै टाइपको फिल्म खेल्न पाए हुन्थ्यो भनेर पर्खिरहेको थिएँ। अनि ठ्याक्कै यो स्क्रिप्ट आयो। अनि यो स्क्रिप्ट आइसकेपछि अलिकति गहिरो छ यो स्क्रिप्ट, एकैचोटि पढ्दाखेरि बुझिँदैन। अनि मैले दुई तिनचोटि पढिसकेपछि चाहिँ अनि यसमा भएको जुन क्यारेक्टर हो अनि त्यसमा त्यो गऱ्यो भने के काम देखाउन पाइन्छ कि नयाँ, मलाई चाहिँ ह्युमरभन्दा अलिक परको क्यारेक्टर पनि गर्नु मन लाग्छ, अनि त्यो गर्न पाइन्छ कि जस्तो मैले देखेँ। अनि देखिसकेपछि अनि कुरा अगाडि बढेको। मलाई चाहिँ के भनेदेखि विविधता गर्न पाए हुन्थ्यो। अनि जस्तो मैले बलिदानमा त्यो बेलामा मान्छेले अझ अहिलेको भन्दा त त्यो बेलामा ह्युमरको छाप अझ बढी थियो। त्यो ह्युमरभन्दा बाहेक हामीलाई मान्छेले केही देख्नै भएको थिएन होइन। अनि त्यो बेलामा पनि मैले नै गाह्रो मानेको थिएँ त्यो स्क्रिप्ट गर्नुलाई। मैले सक्दिनँ होला, फेरि फिल्म बिग्रियो भने के गर्ने भन्ने एउटा डर थियो। तैपनि मैले हौसला दिनुभयो मलाई, अनि मैले आँटेँ, आँटेर गरेँ। गर्दैपछि ए राम्रै हुँदो रहेछ, यो प्याटर्न पनि राम्रै हुँदो रहेछ भन्ने भइरहेको थियो। अब त्यसपछि अब रङ्गमञ्चमा धेरै बिजी भइयो, टेलिभिजनमा धेरैवटा प्रोग्रामहरू, सिरियलहरूको कामहरू गरियो, फिल्ममा खास ध्यान पनि दिन पाएको थिएन। अनि अब चाहिँ टिभी सिरियलहरूमा अलिकति काम कम छ हाम्रो। त्यसपछि अब फिल्मको कुराहरू आइरहेछन्, अनि त्यसमा अब काम त जे पनि गर्नु पऱ्यो नि। अनि मैले महापुरुष गरेँ, अलिकति त्यो पनि अलिक फरक टाइपकै छ। अनि महाजात्रा गरेँ, अनि त्यसपछि यो सिनेमाको कुरा आयो। अनि मलाई चाहिँ विविध विविध प्रकारको भूमिका गर्नु पाए हुन्थ्यो भन्ने लोभ लाग्छ जहिले पनि। अनि स्क्रिप्टमा पनि भयो। अब त्यसमा अब एउटा लिपको किसिङ सिन छ होइन, त्यो स्क्रिप्टको डिमान्ड हो कि त्यो। त्यसमा चाहिँ शरीरले किस गरेको भन्दा पनि एउटा भावनाले किस गरेको छ, र किसमा पनि फेरि त्यो टङ नै भित्र हालेर त्यो शारीरिक रूपमा गरेको किस छैन एउटा, अनि स्किन टच मात्रै छ, लिप लिप। अनि त्यतिसम्म चाहिँ अब यो फेरि एउटा सिनेमा के भनेदेखि नेपाली दर्शकलाई मात्रै ध्यानमा राखेर बनाउनु भएको छैन उहाँहरूले। यो एउटा बफेलो एड भन्ने एउटा हलिउडको ठुलो डिस्ट्रिब्युसनले गर्ने भइसकेको छ यो होइन। अनि त्यो कारणले यो इन्टरनेसनल प्लेटफर्ममा पनि जाने भएको हुनाले इन्टरनेसनल प्लेटफर्ममा त यो कुरा त केही साधारण कुरा हो। अनि मैले चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा जाने सिनेमा खेल्दैछु भनेर त्यसरी पनि म मेन्टल्ली प्रिपेयर भएँ। र बेडमा सिन पनि छ, तर त्यसमा सिम्बोलिक सिन मात्रै हो, त्यो शरीर चलेको उफ्रेको त्यस्तो केही देखाएको छैन। अनि त्यो डाइरेक्टरले पनि मलाई त्यसो गर भन्नु भएन, मैले पनि त्यो अब खुट्टा यति मात्रै देखाउने, जिउ यति देखाउने छोपेर भने त्यति त साधारण कुरा हो। मैले सिनेमामा हेर्दाखेरि अलिक ठुलै देखिन्छ, तर सुटिङ गर्दाखेरि त्यो साधारण कुरा जस्तो मात्रै हो। भावनामा त यस्तो हुन्छ, जस्तो अब कुनै सेन्टिमेन्ट सिन गर्दाखेरि त्यसै आँखा रसाउँछु क्या, गिल्सिन पनि युज गरिन्छ, तर मैले चाहिँ सकेसम्म गिल्सिन युज गर्दिनँ होइन। अनि त्यो स्क्रिप्टको मा डुबेपछि त्यसपछि डाइरेक्टरसँगको स्क्रिप्टको बुझाइपछि अनि जब टेकमा हामी सबै मेन्टल्ली प्रिपेयर भएर बस्छौँ, आँखा चिम्लेर म त्यही पात्र हुँ भनेर, त्यो एक किसिमको मेडिटेसन हो, एक किसिमको ध्यान हो त्यो होइन, सर्ट बिफोर सर्ट। अनि त्यो गर्दाखेरि नै मान्छे मेन्टल्ली प्रिपेयर भइसकेको हुन्छ, आँखाबाट आँसु रसाउने अनि त्यो आँखा टलपल हुने त्यो चिजहरू पहिले नै आइसकेको हुन्छ। अनि यसमा चाहिँ अब मलाई चाहिँ वर्कसपमा पनि धेरै नै लिपमा डायलगहरू बस्नलाई धेरै प्र्याक्टिस गर्नुभयो, डाइरेक्टरले गराउनु भयो। अनि मलाई झर्को लाग्दैन, कति गराइराखे भन्ने लाग्दैन, नमिलेको रहेछ र त फेरि मलाई भन्नुभयो भनेर। अनि म चाहिँ रिहर्सलहरू वर्कसपमा पनि गरि नै रहन्थेँ। अनि अझ पनि क्यारेक्टरभित्र पस्न, राम्रोसँग पस्न सकिरहेको थिइनँ, मलाई आफूलाई त्यस्तो फिल भइरहेको थियो। अनि मलाई चाहिँ मेरो नेचर के भनेदेखि म संसारमा धेरै ठाउँमा प्रोग्राम गर्न गइरहन्छु, जाँदाखेरि चाहिँ काम सकियो, अब घुम्नु पनि धेरै नै घुमिसक्यो, अब फेरि नेपाल जानु पाइहाल्यो, भोलि नै जानु पायो हुन्थ्यो, सकेसम्म आज बेलुकै जानु पायो हुन्थ्यो भन्ने मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि ठ्याक्कै अब मलाई त्यस्तो फिल हुन्छ भनेदेखि अब भोटनिज नेपाली कम्युनिटी जो मेरो एजको हुनुहुन्छ उहाँहरूलाई पनि त आफ्नो देश जान मन लाग्छ होला नि त। म सुटिङ सकाएर अथवा पर्फर्मेन्स सकाएर म नेपाल फर्किन्छु भने त मलाई कन्फिडेन्ट हुन्थ्यो र म त्यस्तो धेरै आत्तिँदैन थिएँ। तर त्यो ठाउँमा भएको भएदेखि त म त पहिले नै मरिसक्थेँ होला। अब हुन त नेपालमा म फर्किसकेपछि मेरो छोराछोरी हुन्छन्, अनि त्यसपछि मेरो घर छ, मेरो पुर्खौली ठाउँ छ, साथी भाइ इष्टमित्र छन् भनेर मलाई यहाँको माटोले हावापानीले तान्ने हो नि त। तर उनीहरूको बिचरा घर पनि सबै सरकारले लिइसक्यो, अब खोजिदिइसक्यो, त्यो घर छ कि छैन भत्काइदिइसक्यो कि, अब आफ्नो बारीहरूमा खेतबारीमा अरूले रजाइ गरिरहेछ, रोपाइँ गरिरहेछ भनेपछि उहाँहरूलाई चाहिँ त्यहाँ भुटान गयो भने पनि त्यो आफूले केही पनि पाइँदैन, रित्तो हुन्छ होइन। त्यो ठाउँमा भए म उहाँहरूको ठाउँमा भए पहिले नै म बाँच्नै सक्दैन थियो होला। अनि त तपाईँ अब कहिले पनि नेपाल जान पाउनु भएन भने के गर्नुहुन्छ दाइ भनेर मलाई डाइरेक्टरले भनिसकेपछि म चाहिँ कल्पना गरेँ कि म त ओहो म नेपाल जान पाएन भनेदेखि त कसरी बस्ने होला, मलाई त म अमेरिकामा बस्न चाहेँ भने म बस्न सक्छु नि, त्यहाँ मेरो कानुनी मान्यताहरू पनि छोराको कारणले मैले पाउन सक्छु, तर मैले त्यो कहिले खोज्दै खोजिनँ। अनि मैले ग्रिन कार्ड फाइल गरेँ भए पनि धेरै गाह्रो हुँदैन थियो, तुरुन्तै पाउँथेँ मैले। तर मैले कोसिसै कहिल्यै गरिनँ त्यो चिज। त्यो कोसिस नगरेको कारण के भनेदेखि म त्यहाँ बस्न सक्दिनँ भनेर त हो नि। अनि त्यसपछि फर्किन पाउनु भएन भने के गर्नुहुन्छ भनेपछि मलाई ठ्याक्कै म इन्तो न चिन्तो भएँ क्या। अनि उहाँले मलाई मुखमा यसो हेरिरहनु भयो, हो दाइले गर्ने क्यारेक्टर यही हो भन्नुभयो। अनि त्यसपछि सजिलो भयो मलाई अनि त्यो क्यारेक्टरमा डुब्नुलाई।
त्यो मान्छेहरू पनि भेट्नुभयो है त्यो त्यहाँनिर?
भोटनिजहरू भेटेँ, भोटनिज नेपालीहरूले हामीलाई उहाँहरूको घरमा खाना पनि बोलाउनु भयो। अनि त्यो कति तपाईँले देख्नुभयो होला नि, त्यहाँ क्यारेक्टर आर्टिस्टहरू हुनुहुन्छ नि, ग्रुपमा आर्टिस्टहरू सबै उहाँ भोटनिज नेपालीहरू नै हो उहाँहरू। अनि युवाहरू चाहिँ काममा बिजी हुनुहुन्छ, पढाइमा बिजी हुनुहुन्छ, तर उमेर ढल्किसकेको मान्छेको काम पनि छैन, व्यस्तता पनि छैन अरू कुरामा धेरै। अनि उहाँहरूलाई त्यो दिन काट्नलाई गाह्रो, कति पार्क घुम्नु जाने होइन, त्यो आफन्त भन्ने नै अब उहाँहरूको कम्युनिटी बाहेक कहीँ जाने ठाउँ पनि भएन होइन। अनि त्यो सबै स्टडी गरेँ मैले सुटिङ हुनुभन्दा अगाडि। उहाँहरूसँग भेटेँ, उहाँहरूको फिलिङ नै हो नि, उहाँहरूको फिलिङ, उहाँहरूले सुनाउनु भएको कथाहरू, त्यही अध्ययन पनि भयो मेरो लागि। उहाँहरूको रहनसहन कस्तो रहेछ त भनेर हेर्दाखेरि हामी नेपालीहरूको, नेपालमा बस्ने नेपाली र भुटानिज नेपाली भाषीहरूको रहनसहनमा पूजा, इभन पूजा कोठा, भान्सा कोठा बस्ने केही फरकै छैन, उही हो सेम। थर पनि त्यही छ सबै। यहाँ भयो नेपालमा भएको कास्टहरूसम्म हामी राई, लिम्बू, गुरुङ, छेत्री, बाहुन, नेवारहरू सबै छन्, त्यहाँ पनि त्यस्तै सबै छन्। एउटै कम्युनिटी हो, खालि अब भूगोल फरक मात्रै हो। म डाइरेक्सन गर्दिनँ, किनभनेदेखि टेलिभिजनमा पनि गरेको कारण टेलिभिजनमा बजेट थोरै हुन्छ, अनि फेरि डाइरेक्टर हायरमा ल्याएर गर्नु पऱ्यो भनेदेखि उहाँलाई पनि पैसा तिर्नुपर्ने हुन्छ र टेलिभिजनमा टेलिसिरियल बनाउँदाखेरि त्यस्तो धेरै ठुलो ह्याट्रिक पनि हुँदैन काममा। तर सिनेमा भनेको चाहिँ असाध्यै नै गाह्रो। डाइरेक्टर भनेको त अब सुरुको पिरियडदेखिको लास्टमा फिल्म रिलिज नभएसम्म सबै दायित्व बोक्ने हो नि त, एउटा क्याप्टेन हो। अनि मलाई चाहिँ अब उमेरको हिसाबले पनि धेरै लोड बोक्नु मन लाग्दैन।
अनि अब डाइरेक्टर भइएन भनेदेखि मेरो कुनै नाइट सिन 10-11 बजीसम्म सिन छ भने म सिन सकाउँछु अनि गएर रेस्ट गर्न पाउँछु। अब डाइरेक्टर भएपछि त कुनै बेलामा त होल नाइट पनि बस्नुपर्ने हुन्छ, रातभरि रातभरि खट्नुपर्छ। एडिटिङदेखि लिएर सबै त्यो पोस्ट प्रोडक्टमा पनि डाइरेक्टर नै को आवश्यक हुन्छ भनेपछि त्यति धेरै खट्नुपर्छ कि अब त्यो सबै बोझ चाहिँ म बोक्दिनँ, मलाई त्यो आवश्यक पनि छैन। मलाई त लोभ लाग्दो क्यारेक्टर खेल्नु पाएदेखि पुग्छ आजकल। म संसारको चाहिँ अहिले तुरुन्तै त्यस्तो खास योजना ठ्याङ्ग अगाडि आइसकेको छैन, तर कुराहरू अलिकति अगाडि चाहिँ बढिरहेछ। हाम्रो किरण केसीले अलिकति पहल गरिरहनु भएको छ। अब त्यही बाहिरको मा चाहिँ अब अहिले हरिबहादुरको जुत्तामा चाहिँ अब हाम्रो सरोज ओली भाइ अनि मेरो छोरा मोहित पनि प्रडक्सनमा उनीहरू छन्, अनि त्यसमा मैले काम गरिरहेको छु। अब एक किसिमले मेरो घरकै प्रोजेक्ट जस्तो पनि हो, तर म त्यसमा पनि मैले लोड बोक्न चाहिनँ। मोहितलाई, सरोज भाइलाई, उहाँहरू नै तपाईँहरू खट्नुहोस्, तपाईँहरू गर्नुहोस्, तब सधैँ हामीले गरेर साध्य पनि हुँदैन। अब तपाईँहरू आउनुपर्छ, प्रडक्सन पनि आउनुपर्छ भनेर चाहिँ मैले आफू फ्रन्टमा नआएको कारण थियो।
भनेपछि त यो एउटा पुस्तान्तरण जस्तो पनि देखियो।
पुस्तान्तरण गर्नै पर्छ। त्यस्तो अब ठ्याक्कै अनुकूल जुट्यो भने गर्ने, अब दाइसँग नगरे कोसँग गर्ने, हामी गर्नै पर्छ। अब कुनैमा अब प्यारलली रोल नहुनसक्छ, कुनैमा मेरो धेरै रोल हुनसक्छ। अब मदन दाईको अलि सानो हुनसक्छ, कुनैमा मदन दाई ठुलो होला, कुनैमा मेरो सानो होला। तर त्यो सिनेमाभित्र म बस्दाखेरि मेरो इम्पोर्टेन्स चाहिँ कतिको हुन्छ त? खालि खेलिस् त भन्दाखेरि खेली मात्रै भएर त्यो भावना जोडेर दर्शकलाई पुग्दैन क्या। अब दर्शकले कुनै चिज पनि कम्प्रोमाइज गरेको सिनेमा हेर्दैनन्। दर्शकलाई कम्प्रोमाइज भन्ने शब्द मतलब हुँदैन। हाम्रो रिलेसन, हाम्रो काममा हामीले ब्यालेन्स मिलाएको कुरा दर्शकलाई मतलबै हुँदैन। त्यो चिज दर्शकलाई राम्रो हुनु पऱ्यो, किन राम्रो भयो, कसो राम्रो भयो भन्ने दायाँ बायाँ उहाँले खोज्नु पनि हुँदैन। जस्तो सिनेमा बनाएर राम्रो हुनुपर्छ अनि मात्रै दर्शक आउनुहुन्छ जस्तो लाग्छ मलाई। यस्तो भयो, क्वान्टिटी हामीलाई त्यति धेरै फिल्म चाहिँदैन है, हाम्रो बजार सानो छ अनि हामीले त्यति धेरै सिनेमा बनाएर हामीलाई सिनेमा उद्योगलाई त्यति फाइदा पनि हुँदैन। र सिनेमा नबुझिकन पनि मान्छेहरू आउनु भएको छ। सिनेमा बुझ्ने मान्छेहरू मात्रै आउनु पर्ला, नत्र लगानी डुब्छ। अनि उहाँहरूले पनि बिचरा पैसा कति दुःख गरेर जोड्नुभयो होला, खोज्नुभयो होला, ऋण गर्नुभयो होला होइन। त्यो पैसा डुब्यो भनेदेखि फेरि उहाँहरूले यसलाई कन्टिन्युसन गर्न सक्नु हुँदैन होइन। त्यसैले फिल्म बुझिएको मान्छे चाहिँ आउनु होला, फिल्म पुरा पुरा नबुझिकन नआउनु होला। अब कतिजना मान्छेले त नि अब पूर्णबहादुरको सारङ्गीले नेपालभित्र मात्रै 50 करोड बिजनेस गर्यो भन्ने भयो नि। अब फिल्ममा पैसा हाल्नुहोस् भन्ने मान्छेले चाहिँ ओहो 50 करोडै आउनु रहेछ भन्नु क्या। त्यो 50 करोडभित्र आदि सिनेमा हलमा जान्छ, अनि डिस्ट्रिब्युटरलाई दिनु पऱ्यो, अनि त्यसपछि त्यो ट्याक्स तिर्नु पऱ्यो। गर्दाखेरि 50 करोडको आदिको पनि त्यो 30% मात्रै हुन्छ क्या त्यो होइन। त्यो सबै फिल्मको भाग्य त त्यति पूर्णबहादुर सारङ्गी जस्तो हुँदैन नि। अब 20 करोडको व्यापार गऱ्यो भने पनि तपाईँको 8-7 करोड जति त्यो मान्छेको हातमा पर्छ भनेपछि उहाँको चाहिँ फिल्म प्रडक्सनमै 5-7 करोड खर्च भइसकेको छ भनेदेखि त फेरि फिल्म महँगो छ। अब अहिले चाहिँ 4-5 करोड त फिल्ममा इजिली खर्च हुँदो रहेछ। अनि त्यो कारणले सबै बुझेर फिल्ममा हात हाल्नुपर्छ। अनि दुई चारवटा सिनेमा त अब एकदमै सुखद भयो नेपाली चलचित्रको लागि। अनि कुनै चलचित्रले अब हलमा त्यस्तो गहिरो छाप छोड्न सक्नु भएन। अनि बन्यो त भन्दा बन्यो भन्ने मात्रै भयो सबभन्दा। तर फाइदा चाहिँ के भने टेक्निसियनले काम पाइरहेछन्, आर्टिस्टले काम पाइरहेछन्। त्यो चाहिँ अब इन्डस्ट्रीमा चाहिँ पैसाको फ्लो त भइ नै रहेछ, तर बिजनेस भन्ने हिसाबले जुन एउटा बिजनेसभित्र गएपछि एस्योर हुनुपर्छ नि मान्छे, त्यो चाहिँ चुकिया छ। पोहोर साल पनि चुकिया छ, यो वर्ष पनि चुक्नेवाला छ। हामीले देखाएको प्रज्ञा भवनमा अस्ति महाजात्रा भनेर देखायौँ, त्यसमा हामीले दुईवटा प्रदर्शन मैले देखाएको थियौँ, मन्दाको भिन्दै थियो, अनि त्यसपछि शिवहरी भाइ किरण केसीको थियो। त्यो चिज चाहिँ हामीले प्रज्ञा भवनमा प्रदर्शन गरेको हुनाले त्यो प्रहसन भयो। त्यही चिज हामीले मण्डला थिएटरमा अरू थिएटरहरूमा चाहिँ देखाएको भए त्यो ड्रामा हुन्थ्यो क्या। अनि कुरा त त्यही हो, सेटिङ भइहाल्छ, त्यसपछि ड्रामा गर्नु परेको। अनि हाम्रोमा चाहिँ हास्य व्यङ्ग्यमा चाहिँ मान्छेलाई प्रमुख उद्देश्य हँसाउने नै हुन्छ। अनि ड्रामामा चाहिँ कुनैमा हँसाउने पनि हुन्छ, कुनैमा रोउने पनि हुन्छ। अनि ड्रामाको परिभाषा चाहिँ हास्य प्रहसन र थिएटरमा देखाउने ड्रामा चाहिँ उही नै हो जस्तो लाग्छ मैले। अब त्यो हामीले त्यहाँ नदेखाएर मण्डलामा देखाए भए नाटक भन्नु पाइन्थ्यो हामीलाई। विदेशमा हाम्रो मार्केट बढ्यो भन्नु चाहिँ त्यो नेपालीले हेर्ने हो। त्यहाँ त्यो मान्छेहरू अमेरिका जान्न भए, अस्ट्रेलिया जान्न भए त्यो मान्छेहरूले यहीँ नेपालमै हेर्नुहुन्थ्यो। नेपालमा हेर्ने मान्छे अहिले अमेरिका, अस्ट्रेलिया, युरोप, जापानतिर पुग्नु भएको छ, तर हेर्ने चाहिँ नेपाली नै हो है। अनि विदेशमा हाम्रो मार्केट बढ्यो भन्नु कि नेपाली समाजमा हाम्रो मार्केट बढ्यो भन्नु? अनि विदेशमा मार्केट बढाउन चाहिँ भनेको चाहिँ अब विदेशी आउनु पऱ्यो क्या। अब खैरा मान्छेहरू, अब जापानिजहरू, अनि उहाँहरू अब चाइनिजहरू, कोरियनहरू, युरोपियनहरूले हेर्नु पऱ्यो कि हाम्रो सिनेमा। अनि त्यसपछि चाहिँ हामी विदेशको मार्केट पनि भयो भन्ने कुरा चाहिँ त्यो बेलामा गर्नु पाइन्छ। अहिले विदेशको मार्केट भन्नु नै नेपाली मात्रै हो त्यहाँ सिनेमा हलमा आउने। उसको साथी होलान्, कसैको श्रीमती होला विदेशी, कसैको श्रीमान विदेशी होला। विदेशी त हामी भयौँ विदेशमा, स्वदेशी भनौँ न होइन, उहाँहरू हुनुहुन्छ होला। तर हाम्रो चलचित्र विदेशी मार्केटमा हाम्रो मार्केट बढ्यो भन्नु चाहिँ भन्दा पनि नेपाली दर्शक बढ्यो भन्नु पाइन्छ। विदेशी मार्केटको कुरा गर्दाखेरि चाहिँ अब जस्तो भुटान अहिले हामीले चलायौँ नि फिल्म होइन, त्यसको चाहिँ मेन मार्केट नेपालभन्दा विदेशको मार्केट हो त्यो। त्यो चाहिँ उहाँहरूले निर्माण नै त्यस्तै किसिमले गर्नुभएको छ कि अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाम्रो नेपाली भाषामा बनेको हुन त 35% जति इङ्ग्लिस पनि बोलेको छ त्यसमा होइन। अनि नेपाली परिवेशका फिल्महरू चाहिँ विदेशका प्लेटफर्महरूमा जाउन् भनेर अनि त्यो उद्देश्यले बनाउनु भएको हो। र बफेलो एट भन्ने चाहिँ एउटा हलिउडको चाहिँ ठुलो डिस्ट्रिब्युटर हो। त्यो डिस्ट्रिब्युटरले त्यो सिनेमा छान्यो क्या। अब त्यो सिनेमा छानिसकेपछि उहाँहरूले अब नेटफ्लिक्सलाई ट्राई गरिरहनु भएको छ। अनि त्यसपछि अब एप्पल भन्नेसँग पनि उहाँहरूको टाइअप हुन हुन लाग्छ भन्ने कुराहरू भइरहेछ। र डिजिटल विदेशी डिजिटल मार्केटहरू चाहिँ त्यो सिनेमाले चाहिँ पाउने निश्चित भइसकेको छ। अब उहाँहरूले एयरलाइन्सहरूमा पनि ट्राई गर्नुभएको छ। उहाँहरूले होइन कि त्यो बफेलो एट अथवा इन्डियामा अर्कै डिस्ट्रिब्युटरले लिने कुरा भइरहेछ उहाँहरूको होइन। उहाँहरूको चाहिँ एयरलाइन्समा शुद्ध चाहिँ त्यो चलचित्र बेच्ने कुराहरू भइरहेछ। भनेपछि अब इन्टरनेसनल प्लेटफर्ममा चाहिँ अब त्यस्ता त्यस्ता चलचित्रहरूले चाहिँ हामीले त्यो कन्सेप्टमा बनाउनु पर्यो। अब मैले चाहिँ भूमिका खेल्दाखेरि चाहिँ अब सब अब काम नगरिकन बस्न सकिँदैन, अनि काम त जे पनि गर्नै पर्छ, अनि काम नगरे पनि पुग्छ मलाई अब। तर मलाई सबै थोकले पुगे पनि मेरो आत्मसन्तुष्टि चाहिँ हुँदैन। अब के गर्नु त, के गरी बसिरहने दिनभरि, घरमा बसेर फुल कति गोडिरहने, के गर्ने, कति लेख्ने भन्दाखेरि त्योभन्दा मलाई अभिनय नै गर्नु मन लाग्छ। अब सबैमा चाहिँ मैले भुटानमा खेला जस्तै स्क्रिप्ट चाहिँ अब मैले नपाउनु पनि सक्छु, अब महापुरुषमा खेला जस्तो स्क्रिप्ट नपाउनु पनि सक्छु। अनि कुनै राम्रो ह्युमर कन्सेप्टमा आएको सिनेमा छ भने त्यसमा मैले खेल्नै पर्छ, खेल्छु। जस्तो हरिबहादुरको जुत्ता भन्नेमा मैले हरिबहादुरको क्यारेक्टरै गरेको छु। अब भुटान हेरिसकेपछि अब होइन म त्यस्तो क्यारेक्टर गर्दै गर्दैन, अब म खालि यस्तै यस्तै गम्भीर क्यारेक्टर मात्रै गर्छु भनेर चाहिँ त्यो भन्न हुँदैन। त्यो भन्यो भनेदेखि मैले आफै आफैलाई कुण्ठित बनाउने काम मात्रै हुन्छ। म गर्छु, जस्तो पनि गर्छु, तर मलाई स्क्रिप्ट चित्त बुझ्नुपर्छ, काम राम्रो होला भन्ने एउटा कल्पना गर्नुपर्छ, गर्छु म। अब मदन दाईको र मेरो चाहिँ अब वैशाखको 14 गते 45 वर्ष सहकार्यको 45 वर्ष पुग्छ। अब 45 वर्षको सहकार्यभित्र हामीले धेरैवटा चाहिँ प्लेटफर्महरू पायौँ। हामी एक किसिमले मदन दाई र म चाहिँ भाग्यमानी पनि रहेछौँ कि हामीभन्दा अगाडिका पुस्ताहरूले आफूले गरेका कुराहरूको रेकर्ड केही पनि राख्न पाउनु भएन, न स्क्रिप्ट राख्न सक्नुभयो, न भिजुअल छ, न अडियो छ होइन। तर हामी चाहिँ अलिकति भाग्यमानी रहेछौँ, हामीलाई त्यो सद्बुद्धि आएछ। हामीले अब रङ्गमञ्चमा भरेका गरेका प्रहसनहरूको पनि अडियो क्यासेट बनायौँ।
अनि त्यसपछि अब टेलिभिजनको युग पनि सुरु भयो। अनि टेलिभिजनको युग पनि हामीले उपभोग गऱ्यौँ। अनि त्यसपछि अब हाम्रै पालामा चाहिँ चलचित्रकोहरूको पनि विकास एकदमै राम्रो विकास भइरहेछ अहिले। त्यो प्लेटफर्ममा पनि हामीले अभिनय गर्ने अवसर पायौँ र सबैभन्दा अझ हामीले चाहिँ के भने युट्युबको चाहिँ डिजिटल मार्केटको पनि हामीले युज गर्न सक्यौँ। अब हामीले बनाएको चाहिँ पहिले 15 गते अब यो दसैँ, चिरञ्जीवी, लालपूर्जाहरू जुन मान्छेहरूले दिनौँ कुरा गर्नुहुन्छ हाम्रो सिरियलको बारेमा, त्यसलाई हामीले चाहिँ युट्युबमा राखेपछि हाम्रो एउटा चाहिँ लाइब्रेरी जस्तै भयो त्यो युट्युब भनेको। लाइब्रेरीमा चाहिँ हामीले त्यसलाई प्रिजर्भ गरेर राख्न सक्यौँ। अब त्यो अहिलेको डिजिटल टेलिभिजनहरूमा अरूमा देखिँदैन फेरि राम्रोसँग। अनि त्यसलाई अहिले हामीले 4Kमा कन्भर्ट गर्न थालेका छौँ। फेरि 4Kमा कन्भर्ट गरिसकेपछि फेरि त्यसको आयु फेरि लम्बिएर गएको छ। भनेपछि मदन दाई र मैले चाहिँ यस्तो इम्पोर्टेन्ट पिरियडहरू हामीले पायौँ नि, प्रविधिको क्षेत्रमा असाध्यै ठुलो मल्टी प्लेटफर्महरूको उपभोग गर्न पायौँ। अनि त्यसपछि अब पोलिटिकल्ली व्यवस्थाहरू पनि अब हाम्रै पिरियडमा 4वटा 5वटा व्यवस्थाहरू मोमेन्टहरू भइसके। त्यो सबै चिजमा हामीले अनुभव गर्न पायौँ र हाम्रो प्रहसनहरूबाट चाहिँ हामीले त्यो भावना व्यक्त गर्न पायौँ। भनेपछि हामीले सबै मिडिया पनि युज गर्न पायौँ, प्लेटफर्म युज गर्न पायौँ, पोलिटिकल सिस्टमलाई हामीले युज गर्न पायौँ। भनेपछि यति इम्पोर्टेन्ट समयमा जन्मिएछौँ कि हामी नेपालको लागि। अनि त्यो परिवेशमा अब हामीले मदन दाई र मैले त्यसलाई जतन गरी गरिकन पब्लिकको सेन्टिमेन्ट के छ, पब्लिकको भावना विपरीत जानु हुँदैन, न राजनीति जानुहुन्छ, न उद्योग जानुहुन्छ, न आर्टिस्ट जानुहुन्छ, कोही मान्छे पनि पब्लिकको सेन्टिमेन्टभन्दा बाहिर जानु हुँदैन। त्यसको चाहिँ उपभोग पब्लिकको सेन्टिमेन्टभन्दा बाहिर गयो भने त्यसमा उपलब्धिभन्दा दुर्गति मात्रै हुन्छ भन्ने एउटा मूल मन्त्र हो हाम्रो। त्यसपछि चाहिँ अब कामले हामीलाई दुवैजनालाई कामले अनुशासित पनि बनाइदियो त्यो कि यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यति बोल्नुहुन्छ, यति बोल्नु हुँदैन भनिसकेपछि हामीलाई एउटा त्यो समयले हाम्रो उमेरको परिपक्वताले गर्दाखेरि पनि हामीले त्यो ट्र्याकभन्दा हामी बाहिर जाने कोसिस गरेनौँ। अनि अब सबैभन्दा ठुलो पैसाको मान्छेमा सबैभन्दा ठुलो पैसाकै कारणले फाटो हुन्छ र दुईजनाले सँगै नाम कमायौँ, दुईजनाले सँगै दाम पनि हामीलाई भयो, राम्रै भयो भनेपछि अनि इगो हुन्छ फेरि यो पेसामा। सबैभन्दा धेरै ठुलो कुरा भनेको इगो। अब हाम्रो राजनीति पनि बिग्रेको इगोले हो। अब अहिले को ठुलो, त उहाँ ठुलो कि म ठुलो, तपाईँ प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने, एउटै समकालीन साथीहरू सँगसँगै सङ्घर्ष गरेका साथीहरूमा चाहिँ यति धेरै इगो जन्मियो नि, त्यही इगो जन्मिएको कारणले गर्दाखेरि नेपालको राजनीति त्यही भयो। त्यस कारण हामी इगो नजन्माउँ, अनि कुनैमा तपाईँको राम्रो होला, कुनैमा मेरो राम्रो होला, अनि तपाईँको राम्रो भए पनि मेरो राम्रो भए पनि हाम्रो राम्रो हुन्छ नि, दुईजनाको राम्रो हुन्छ। अनि त्यसबाट लाभ भएको चिज त हामी बराबर बाँडेर लिन्छौँ भने त्यो एउटा मनमा हामीले त्यो राखेर अगाडि बढ्यौँ। र सबैभन्दा ठुलो चिज चाहिँ अब यो कुनै पनि व्यापार व्यवसाय सबै चिजमा परिवार हाबी भयो भनेदेखि त्यो बिग्रिन्छ। फेरि पारिवारिक हस्तक्षेप भयो भनेदेखि त्यो कुरा बिग्रिँदै जान्छ। त्यस कारण हाम्रो परिवारले पनि यो दुईटाको सम्बन्धलाई कहिले पनि हस्तक्षेप पनि गरेन, सहयोग भन्दा असहयोग कहिले पनि गरेन, कहिले हस्तक्षेप गरेन र त्यो एउटा बिचको एउटा मापदण्ड जहिले पनि कायम गरेर राख्यो। अनि त्यो कारणले पनि राम्रो भयो र एकले अर्को परिवारप्रति चाहिँ रेस्पेक्ट गर्ने, माया गर्ने त्यो चिज हामीले त्यसलाई पनि गऱ्यौँ। र सबैभन्दा ठुलो चाहिँ अब काम गर्दै गरिसके पनि यत्रो ठुलो उपलब्धि, यत्रो ठुलो एचिभ हामीले पायौँ भनेदेखि अनि सँगै काम गर्दाखेरि पायौँ भनेदेखि अब छुट्टिएर काम गर्दाखेरि वैमनस्यता लिएर काम गर्दाखेरि त्यो चिज पाउँदैनौँ भन्ने, अनि वैमनस्यता राख्नुपर्ने कुरै पनि छैन कि मैले मदन दाईले कहिले नराम्रो सोच्दिनँ, उहाँले मलाई कहिले नराम्रो सोच्नुहुन्न। अनि त्यही एक अर्कोको चाहिँ आपसी सदाशयता, सद्भाव त्यसले नै हामीलाई टिकाइराखेको। अब अर्को 10 वर्ष 15 वर्ष काम गर्न सकिएला, त्यसपछि त काम गर्छु भन्दा भन्दै पनि छोड्नुपर्ने दिन आउँछ। भनेपछि यत्रो दिन हामी सँगै गऱ्यौँ, यत्रो आदि युग भनौँ न, 50 वर्ष भनेको त आदि युगै हुन्छ होइन।
त्यो युग नै हामीले उपभोग गऱ्यौँ। पहिले हाम्रो पालामा त बोल्न नै पाइँदैन थियो राम्रोसँग होइन। अनि बोल्न नपाइसकेपछि त्यो चिजलाई कसरी बोल्ने भनेपछि हामी त्यसलाई घुमाइ घुमाइकन छलाइ छलाइकन स्क्रिप्ट बनाउँथ्यौँ र त्यो शब्दसँग हामी यति धेरै खेल्थ्यौँ नि। शब्दसँग खेल्दाखेरि चाहिँ एउटा आर्ट जन्मिन्छ, सुन्दरता जन्मिन्छ। अनि हाम्रो पालामा सानो एउटा अब दुई अर्थ लाग्ने शब्द एउटा निस्कियो भनेदेखि चाहिँ मान्छेले जिब्रो टोक्थे। अब दर्शक पनि त्यस्तैमा रमाउनु थाल्नु भएको छ अहिले। अनि अब त्यस्तो चिज चाहिँ हाम्रो प्लेटफर्मबाट मात्रै आउने होइन कि विदेशी प्लेटफर्मबाट पनि आउँछ। त्यो अब आकाशमा त्यो च्यानलहरूलाई हामीले रोकेर रोक्न सक्दैनौँ होइन। अनि विदेशबाट आउने टेलिभिजनको प्रोग्रामहरूमा पनि दुई अर्थ लाग्ने संवादहरू राखिछोडेको देखिन्छ। अनि त्यो त हाम्रो आकाशभित्र पसिसक्यो। अब अनि हामीले पनि त्यस्तै चिजलाई अनुसरण गरेर दुई अर्थ लाग्ने संवादहरू पनि राख्ने गरेका छन्। अब त्यसमा दर्शकहरू पनि रमाउन थाले क्या अब। अनि त्यो देखाउने मान्छेको मात्रै गल्ती होइन कि दर्शकको पनि गल्ती हो एक किसिमले। अनि तर त्यो चिज चाहिँ अब अलि क्षणिक चिज मात्रै हुन्छ, त्यो झट्ट आउँछ अनि झट्ट हिट हुन्छ अनि त्यसपछि हराउँछ। त्यस कारणले त्यो आर्ट होइन, त्यो चाहिँ अब अर्कै किसिमको कुराहरू भए। तर सबै आर्टिस्टहरूलाई त्यो भन्नु मिल्दैन। अहिले एकदमै राम्रो आर्टिस्टहरूको पनि उदय भइरहेको छ, विभिन्न प्लेटफर्महरू आइरहेछ। त्यसमा एक मल्टी ट्यालेन्ट मान्छेहरू आइरहनु भएको छ। अब पहिले पहिले हामीले चाहिँ आफैले प्लेटफर्म खोज्दै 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 हिँड्नु पर्थ्यो। अब प्लेटफर्मले ट्यालेन्ट आर्टिस्ट खोज्दै हिँड्छ। अब ह्युमर कम्पिटिसन भनेर चाहिँ अब जिल्ला जिल्लाबाट चाहिँ आर्टिस्टहरूलाई सङ्कलन गरेर ल्याउँछ। अनि अब त्यो भोइस अफ नेपाल भनेर चाहिँ अब जिल्ला जिल्लामा गएर चाहिँ सिङ्गरहरू खोजेर लिएर आउँछ। अब पहिले चाहिँ सिङ्गरहरूले खोज्नु पर्थ्यो, रेडियो नेपालमा गएर सिंहदरबारको ढोकामा गएर ढुकेर बसिरहनु पर्थ्यो। वर्षमा एउटा गीत गाउने डेट दिन्थ्यो मान्छेलाई। अब राम्रो गीत गाउने मान्छेलाई यति मल्टी स्टुडियोहरू छ कि उसले पनि तानेर लैजानु खोज्छ, उसले पनि तान्छ, उसले मेरो गाइदिनुहोस् भन्छ, उसले मेरो गाइदिनुहोस् भन्छ, मलाई फुर्सद छैन अहिले भन्ने त्यो सिचुएसन समय जन्म्यो क्या। समयले राम्रो गरिरहेछ, धेरै राम्रो गरिरहेछ। अब खालि समयलाई दोष दिएर समय नराम्रो, सबै थोक नराम्रो भन्नु पनि हुँदैन, समयले राम्रो गरिरहेछ। अब हाम्रो पालामा अब सुरु सुरुमा अब यो पेसा थिएन, एक किसिमले यो कला क्षेत्रलाई चाहिँ पेसागत बनाउने चाहिँ काम अब हामीले भन्न मिल्ने हो भने हामीले नै गरे हो भन्न मिल्छ। अब त्यो काम गरेर खान पुग्दैन थियो, अहिले यही काम गरेर मान्छेहरू बाँचिरहेछन् अनि धनी पनि भइरहेछन् यही काम गरेर। समयले अब नयाँ नयाँ चिजहरू जन्माउँछ, समयले नयाँ नयाँ फेसन जन्माउँछ। हास्य व्यङ्ग्यको पनि फेसन हुन्छ, गीत गाउने सिङ्गरहरूको पनि फेसन हुन्छ। समय सँगसँगै मान्छेहरू आइरहनु भएको छ, ट्यालेन्ट आइरहनु भएको छ, राम्रो भइरहेछ। अब नराम्रो भनेको चाहिँ काहीँ काहीँ जुनसुकै ठाउँमा पनि नराम्रो हुन्छ, त समष्टिक रूपमा हेऱ्यो भने हामीले सन्तुष्टि गर्ने ठाउँ छ। मेरो दुईवटा किताब भयो, एउटा चिना हराएको मान्छे, एउटा हरिबहादुर भन्ने, र अर्को एउटा चाहिँ मेरो गोल्ड मेडल भन्ने एउटा किताब छ। त्यो चाहिँ यो केही निजी स्कुलहरूले चाहिँ ऐच्छिक विषयमा पढाउनुहुन्छ, गोल्ड मेडल भन्ने एउटा किताब छ। तिनवटा किताब भनौँ न मेरो अहिले। मैले अहिले लेखिरहेको छु एउटा पाण्डुलिपि मैले झन्डै झन्डै तयार गरिसकेको छु। त्यसमा अलिकति करेक्सन गर्नुपर्ने भएको छ र सायद 3-4 महिना 5 महिनापछि मेरो एउटा निबन्धको किताब निस्किन्छ। त्यो हाँस्यो भने हास्य व्यङ्ग्य हुन्छ, नहाँस्यो भने निबन्ध मात्रै हुन्छ। नेपाली टेलिभिजनमा अब सन्तोष पन्तजीको एउटा हिजोआजको कुरा भन्ने चाहिँ ठुलो एउटा उहाँको चाहिँ कन्ट्रिब्युट छ क्या नेपाली टेलिभिजनमा दर्शकहरूलाई टिकाइराख्नुको लागि। हामी त बरु रेगुलर गर्दैन थियौँ, तर सन्तोष पन्तले त अब एउटा 10-15 वर्ष नै थानिदिनु भयो। अनि एउटा चिज चाहिँ लाइब्रेरीमा सुरक्षित तरिकाले राखिएन। नेपाली टेलिभिजनको त्यो लाइब्रेरी चाहिँ मा चाहिँ सबै त्यो स्क्र्याचहरू निस्केर त्यो रिलहरू बिग्रिए गए। अनि हामीले चाहिँ त्यो चिजलाई पहिले नै बाहिर लिएर आएर अनि हामीले त्यसलाई संरक्षण गऱ्यौँ र हाम्रो चिजहरू रहि नै राख्यो। अनि जस्तो दिपक भाइहरू त्यसपछि आउनुभयो, अनि शिवरी भाइहरू अरू धेरै आर्टिस्ट आएर चाहिँ टेलिभिजनमा सिरियल बनाउनु भयो। सिरियल भनेको चाहिँ कस्तो हुने भयो भनेदेखि त्यो खालि नाम कमाउनलाई मात्रै गर्ने काम भइदियो क्या, त्यसले नाम मात्रै कमाए, दाम कमाउनलाई असाध्यै गाह्रो छ। अनि सिरियल भनेको टेलिभिजनमा सस्टेन भन्ने भनेको जुन देशमा उद्योग कल कारखाना बढी हुन्छन्, व्यापार व्यवसाय बढी हुन्छ र स्पोन्सरसिप जुन देशमा बढी हुन्छ त्यो देशको चाहिँ टेलिभिजन प्रोग्रामहरू फर्स्ट आउँछ। अहिले भारतको कुरा गर्ने, भारतमा अनगिन्ती सिरियलहरू आइरहेछन्, सबले चाहिँ 101 प्रोग्रामहरू बनाइरहेछन् त्यहाँ। र उनीहरूको देश ठुलो भयो, इन्डस्ट्री यति धेरै छ र इन्डस्ट्री पनि सर्टेन पर्सेन्टेज पैसा चाहिँ एड बनाउनलाई खर्च गर्नुपर्छ भन्ने, यो विज्ञापन उसमा खर्च गर्नुपर्छ भन्ने एउटा सरकारको पोलिसी पनि छ। त्यो पोलिसी अन्तर्गत अब उनीहरूको अरबौँ खरबौँ रुपियाँ छ त्यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा। अब हामी कहाँ चाहिँ उद्योग कल कारखाना छँदै छैन भन्ने पनि भयो। अनि त्यसपछि स्पोन्सरसिप नै आउँदैन। स्पोन्सरसिप नआइसकेपछि अब टेलिभिजनमा आर्टिस्टहरूलाई खेलेर एउटा सिरियल खेलेर 2000 रुपियाँ पाएर 3000 रुपियाँ पाएर कसरी घर खर्च चल्छ, चल्दैन नि। अनि त्यस कारणले टेलिभिजन चाहिँ सिरियलहरू दिगो हुन सकेन। अब 30,000 40,000 रुपियाँ दिन्छ अरे अहिले सिरियल बनायो भने 1 लाखसम्म दिन्छ अरे। अब हामीलाई नै तपाईँहरू सिरियल बनाउँछ तपाईँलाई 2 लाख दिन्छु भन्नु छ होइन, हाम्रो खर्चै 3-4 लाख हुन्छ एक भाग बनाउँदाखेरि। भनेपछि त्यो गरेर त फाइदै हुँदैन। अब बरु प्राइभेट सेक्टरमा चाहिँ अहिले जस्तो अब भुन्टी भन्ने एउटा सिरियल आउँछ युट्युबमा, अनि सीता भन्ने एउटा अर्को आउँछ के अरे, अनि के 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 त्यो तिनीहरूले उहाँहरूले बरु राम्रो गर्नुपर्छ बाहिरबाट गर्ने। अनि एकैचोटि जानुहुन्छ, धेरै एउटा सुटिङ गर्नुहुन्छ, अनि त्यसपछि फेरि स्क्रिप्ट बनाउनुहुन्छ भन्दाखेरि बरु टेलिभिजनभन्दा त त्यतातिर मान्छेहरूको एट्र्याक्सन बढिरहेछ। तर त्यसमा चाहिँ सरकार उदासीन भएर हो, सरकारले चाहिँ यसलाई नन प्रोडक्टिभ भन्ठान्यो। अनि अब भाषा नै लोप हुन थाल्यो भनेदेखि, संस्कृति नै लोप हुन थाल्यो भनेदेखि त प्रोडक्टिभ चिज के त? देशको चाहिँ सबभन्दा ठुलो कुरो भनेकै भाषा संस्कृति हो नि। अहिले त घर घरमा नेपाल टेलिभिजन, नेपालका टेलिभिजनहरूभन्दा हिन्दी सिरियलका टेलिभिजनहरू खुल्या खुलै छन्, महिलाहरूले हेरे हेरे छन्। त्यसले गर्दाखेरि रीतिरिवाजै परिवर्तन भइसक्यो। हाम्रो पहिले बिहा हुँदाखेरि चाहिँ एक दिन स्वयम्वर हुन्थ्यो, अनि अर्को दिनमा चाहिँ जन्ती जान्थ्यो, अनि भोलिपल्ट कन्यादान गर्थे, दुलही ल्याउँथे, अनि सिद्धिन्थ्यो। अब अहिले त के अरे त्यो टेलिभिजन, हिन्दी टेलिभिजन हेरिसकेपछि त के अरे सङ्गीत रे, त्यसपछि हल्दी रे, मेहेन्दी रे, पछि त्यो खर्च हुन्छ नि, एउटा घर बनाउने पुग्ने पैसा त अब त्यो बिहा गर्दाखेरि सिद्धिने भइसक्यो मान्छेको। पछि हामीले चाहिँ त्यो कल्चरल इम्प्याक्ट भनेको कस्तो चिज हुँदो रहेछ त। अब हामी कहाँ 2 दिनमा सकिने एउटा साधारण कसार बाट्ने सेल पकाएर सम्पन्न हुने बिहा, सिन्दुर पोते तिलहरीमा सम्पन्न हुने बिहा, चारवटा बाँस मात्रै गाडेर त्यो माथि ध्वजा राखेर सकिने बिहा, कति राम्रो सुन्दर आफ्नै नेपालको परिवेशहरू थियो नि त। अब चाहिँ त्यो सबै के अरे इन्डियन टेलिभिजनको चाहिँ छाप हामीले गरेर अब हुनेले त गर्लान्, अनि खर्च चढ्ला, नहुनेलाई चाहिँ हल्दी कहाँबाट गर्ने, अनि सङ्गीत कहाँबाट गर्ने, त्यसपछि एउटै बिहाको लागि 7 दिनसम्म 8 दिनसम्म भोज गर्ने कहाँबाट गर्ने, भनेपछि त्यो अभिभावकहरूप्रति कत्रो ठुलो चाहिँ त्यो ऊ छ, प्रेसर छ। र अनि त्यसैले भ्रष्टाचार पनि मौलाएको कारण त्यही भयो। अनि जसरी भए पनि अब संस्कार धान्नुपर्छ, अरूले गर्छन् हामीले गर्नु परिहाल्छ, हामीले नगरेर के भन्ने भन्ने, अनि पैसा जोर गरेर अनि चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ कि पैसा लिएर आयो, उडायो, खायो, सक्यो क्या। नन प्रोडक्टिभ कामहरूमा त्यो विदेशी कल्चरले हामीलाई डोमिनेट गर्दै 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 लगिसक्यो। अब भोलि कहाँ पुऱ्याउँछ थाहा छैन। त्यसैले सरकारले आफ्नो भाषा आफ्नो संस्कृतिमा इन्भेस्ट गर्नुपर्छ, धर्ममा इन्भेस्ट गर्नुपर्छ नि, त्यही हो। त्यो होइन, त्यो म अब रिटायर हुने बेला भइसक्यो मेरो सबै चिजबाट होइन। अनि अब म यो अब केही वर्षमा चाहिँ म अब बुढो उमेरको हिसाबले त बुढो भइसक्यो नि त होइन। अब शरीरले मात्रै मलाई साथ दिइरहेछ, मानसिक स्थितिले साथ दिइरहेछ। अब यो सबैतिरबाट रिटायर भएको मान्छे राजनीतिमा गइदिएर त यो राजनीतिक दुर्दशा भएको छ नि त। अहिले युवालाई चलाउनु दिनु पऱ्यो, युवासँग अहिले पढे लेखेका मान्छेहरूसँग केही चिज होला, उहाँको यङ स्पिरिट होला, त्यसले देश बनाउँ भन्ने चाहिँ चारतर्फी आवाज उठिरहेको बेलामा फेरि हामीले नै त्यो आवाज उठाइरहेको छौँ। हामीले अब रिटायर हुने बेलामा चाहिँ लगेर राख्यो भने त त्यो त थारो भैँसी काटेर मासु खाएको जस्तो हुन्छ कि त्यो।